तपाईँहरू जेसुकै भन्नुहोस्, म चाहिँ ओजस्वीलाई खोज्न गएँ। चाहे आकाशमाथि होस् तर धरती मुनि होस्, तर म खोजेर ल्याउँछु उसलाई। आज आएर महसुस भएको ड्याडी, मेरो जन्म दिने बाउ आमा भन्दा पनि प्यारो मेरो श्रीमती हो।
वाह छोरा वाह, छोरा होस् त तँ जस्तो।
तपाईँको मलाई एक रुपियाँ सम्पत्ति चाहिँदैन र म आफू दुःख गरेर आफ्नो श्रीमती र आफूलाई पाल्न सक्छु, बुझ्नुभयो?
भागेर कहाँ जान्छु जस्तो लाग्थ्यो हँ तँलाई? तँलाई त जमिन मुनि गए पनि छोड्दिन थिएँ म। मेरा केटाहरूले तँलाई भेटाएरै छोडे। यसलाई लिएर हिँड र बोक।
र यो घरमा म फर्केर पनि आउँदिनँ र तपाईँको कमाइ पनि केही खानु छैन, बुझ्नुभयो?
अब रातभरिमा यी जङ्गली जनावरहरूलाई यसलाई लुची लुची खान्छन्। बिचरा ओजस्वी बहिनी।
ओजस्वी, ओजस्वी, उठन के भयो? के भयो?
हिँड।
जाउँ।
ओजस्वी, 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 ओजस्वी।
त्यो ओजस्वी भन्ने केटीलाई मैले यहीँ फालेको थिएँ बोस, यहीँ फालेको थिएँ। यहीँ फालेको भए यहीँ हुनुपर्छ त, खोइ कहाँ गयो? यत्रो घना जङ्गलमा त्यो ओजस्वीलाई जङ्गली जनावरहरूले लुसी लुसी खायो होला बोस, लुसी लुसी खायो होला।
यिनीहरूसँग केही काम हुन सक्दैन, त्यसको लागि तँ र म नै लाग्नुपर्छ, बुझिस्? अब हाम्रो खेल सुरु।
जाऊ, अहिलेलाई हिँड, पछि हेरौँला यसलाई। तँ नै त्यसो भन्छस् भने के लाग्छ र हाम्रो? जाउँ।
ओजस्वी, ओजस्वी, एकचोटि बोल न। ओजस्वी, ओजस्वी, एकचोटि बोल न। ओजस्वी, तिम्रो हालत यस्तो कसले बनाएर कसरी भयो? ओजस्वी, यति राति कहाँ लाने होला यसलाई मैले अब? कसले गर्यो तिमीलाई यस्तो हालत? ओजस्वी, एकचोटि बोल न, एकचोटि अनुहार भन न मलाई। ओजस्वी, हे भगवान्, कहाँ लैजाने यसलाई म यस बेला यति राति? ओजस्वी, ओजस्वी।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
तपाईँको पेसेन्टको एकदमै क्रिटिकल अवस्था छ, मुखबाट धेरै नै रगत गइसकेको छ। उहाँको पेटमा र टाउकोमा धेरै नै चोटपटक लागेको छ। जति सक्दो चाँडो उहाँको अपरेसन गर्नुपर्छ।
डाक्टर साहब, अपरेसन खर्च कति लाग्छ होला?
यति नै भन्ने फिक्स त हुँदैन, तर मोटामोटी 1 लाख जति लाग्छ।
जति सक्दो चाँडो तपाईँले काउन्टरमा पैसा जम्मा गर्नुहोस्। तपाईँले जति ढिलो गर्नुभयो उहाँलाई बचाउन त्यति गाह्रो हुन्छ।
यति धेरै रकम मैले कहाँबाट ल्याउनु? ड्याडीसँग मागौँ त कुन मुखले मागौँ? ओजस्वी, यो सब तिमीलाई कसले गरायो, किन गरायो र के को लागि गरायो? हे भगवान, मलाई बाटो देखाइदिनुहोस्। यत्रो पैसा मैले कसरी जुटाउनु? घर जाउँ, घरमा जाने कुनै बाटो नै छैन। के गरौँ?
कहाँ चाहिँ मरिछ के त्यो दुर्गा? यतिखेरसम्म मर्न आइन। त्यसको काम परेको भए तिमी कहाँ छेउ अञ्जली भनेर फोन गरी गरी आउँथे। अहिले त्यसको काम तमाम भयो अनि के आउँथे? भनेको बेलामा त आउनु पर्छ नि।
हाम्रो काम सफल भयो। मैले ओजस्वीलाई मारेर फ्याल्दिएँ। अहिले त बिचरा जङ्गली जनावरहरूले त्यसलाई लुछी लुछी खाइसके होलान्। त्यसले मलाई कम तडपाएकी थिए, त्यसलाई मैले तडपाई तडपाई गिद्धको आहारा बनाउन सफल भएँ। म केटाहरूलाई लिन भनेर गएकी थिएँ। हामी आउँदा त सली ओजस्वी भागिसकेछ। होइन, त्यसरी बाँधेको डोरी पनि फुकालेर भाग्न सफल भई। साला यति आँटिली केटी, यति आँटिली केटी। तर हाम्रा केटाहरूले त्यसलाई त्यसै छोडेनन्। त्यसलाई जमिन मुनि भए पनि आकाशमाथि गएर भए पनि खोजेर लिएर आए। त्यसलाई तडपाई तडपाई मार्नु थियो, त्यो तडपेको हेर्नु थियो मैले। त्यो तडपी तडपी मऱ्यो बिचरा। बहिनी त हो, माया त लाग्छ, तर साली त्यसले दिएको घाउ यहाँ अझै छ। सुन्यौ तिमीले? सुन्यौ? अहिले त बिचरी गिद्धहरूको आहारा बनेकी छ। गिद्धहरूको जङ्गलमा त्यसलाई मैले र मेरो केटाहरूले लास बनाएर छोडेको थियौँ। अब त्यो बाँच्दिन, त्यो मरिसके र गिद्धहरूले खाइसके त्यसलाई। मरी। आज।
त्यसलाई मार्न सफल भएँ। आमा सुन्यौ तिमीले, तिमीले माया गरेको छोरीलाई मैले मारेर आएँ। यही हात हो सालीले तिमीलाई मार्न बाध्य बनाएको। यही हात हो आमा, यही हात हो। मेरो काख खोसी त्यसले, साथ खोसी। सुन्यौ, तिमी खुसी छौ होला होइन? के खुसी हुन्थ्यौ? तिमी त दुखी छौ। तिमीले माया गरेको मान्छे, तिमीले माया गरेको छोरीलाई मैले आज मारे। म आज खुसी छु। हेर हेर, सुन्यौ तिमीले? आज म सफल भएको छु, म सफल भएको छु। मलाई साथ दिएकोमा तिमीलाई धन्यवाद, धन्यवाद।
दुर्गा, तैँले तेरो आफ्नो स्वार्थको लागि मलाई युज गरिस्, तैँले यो राम्रो गरिनस्। यसको बदला नि तँसँग म अवश्य लिन्छु। यदि कुरा यो दिमागमा लि। मेरो स्वर्ग जस्तो घरलाई तैँले तहस नहस पारिस् दुर्गा, तैँले यो ठिक गरिनस्। मैले कुन दिन तेरो साथ दिन पुगेछु दुर्गा? तँलाई साथ दिएकै कारण आज मेरो घर बर्बाद भएको छ।
मलाई त मेरी जन्म दिने आमाले त्यसको कारण हेला गरेकी थिइन्। तिमीलाई थाहा छ, तिमीले देख्यौ, तर मेरो मनले देखेको छ। हे भगवान, तिमीले त देखेको छौ नि होइन? यिनलाई सम्झाइदेऊ, यिनलाई सम्झाइदेऊ र बुझाइदेऊ। त्यो ओजस्वी हुँदा मेरो घर बर्बाद भएको थियो, बर्बाद। खुसी कहिल्यै थिइनँ म। आज त्यो मरी म एकदमै खुसी छु, मेरो मन एकदमै खुसी छ।
तँलाई म यत्तिकै छोड्दिनँ, यत्तिकै छोड्दिनँ। तँलाई भाउजू मारेको आरोपमा जेल हाल्छु, चिसो छेडीमा पुवार राख्छु दुर्गा, तँलाई हेर्दै जा।
म तँलाई पनि छोड्दिनँ। अहिले आएर त ठुल्ठुलो कुरा गर्ने, तैँले पनि मैले जतिकै पाप गरेको थिएँ तेरी भाउजू मार्नुमा। तैँले यदि मलाई साथ नदिएको भए आज ओजस्वी जङ्गलमा जनावरहरूको शिकार हुँदिनथे। त पनि मभन्दा के कम छेस्? हँ, के कम छेस्? अहिले ठुलो कुरा गर्छेस्, ठुलो कुरा गर्छेस् अहिले आएर। म जेल गएँ भने तँलाई चाहिँ म छोड्छु, तँलाई पनि जेल लान्छु र तँलाई पनि त्यो चिसो भुइँमा मैले 18 वर्ष कसरी काटेँ, अब सँगै मिलेर काटौँला। बुझिस् तैँले? बुझिस्? धम्की दिन्छेस्, धम्की कसलाई? दुर्गालाई।
मैले यो के गरेँ? मैले गर्नु नहुने काम गरेँ, मैले ठुलो पाप गरेँ। मैले यही हातले आफ्नो भाउजू मार्नलाई यो दुर्गालाई सपोर्ट गरेँ। मैले ठुलो पाप गरेँ। भगवान्, मलाई के सजाय दिन्छौ देऊ? मेरै भाउजू मार्नको लागि मैले यो पापिनीलाई साथ दिएँ। यसले जे जे भने मैले त्यही त्यही माने। तर आज मेरो भाउजू यो दुनियाँमा हुनुहुन्न। तैँले के गरिस् दुर्गा? तैँले के गरिस्? तैँले यो ठिक गरिनस्। के गर्छस् तैँले? तैँले के गर्छस्? आइज मलाई मार, मलाई मार। तँलाई मैले मारेँ भने मेरो भाउजूको आत्माले शान्ति पाउँछ, बुझेस्? त्यही भएर तँलाई म त्यत्तिकै छोड्दिनँ, तँलाई मैले मारिदिन्छु, तँलाई मार्छु दुर्गे, तँलाई म त्यत्तिकै छोड्दिनँ, बुझिस्?
मार्ने पो? ए दुर्गालाई तैँले मार्ने? सक्सेस? ओहो, आइज मार, आइज मार्न, आइज। सुरुमा साथ दिने तै, अहिले भाउजू मारेको अभियोगमा जेल जान्छु भनेर त मलाई मार्न खोज्ने?
तँ मेरो भाउजूलाई मार्ने होइन?
तपाईँको मलाई एक रुपियाँ सम्पत्ति चाहिँदैन र म आफू दुःख गरेर आफ्नो श्रीमती र आफूलाई पाल्न सक्छु, बुझ्नुभयो?
यदि तँलाई तेरो श्रीमती यत्तिकै प्यारो छ भने जान सक्छस् त आफ्नो श्रीमतीकोमा जा।
ठिक छ ड्याडी, म जान्छु र मेरो श्रीमतीलाई खोज्छु पनि, र यो घरमा म फर्केर पनि आउँदिनँ र तपाईँको कमाइ पनि केही खानु छैन, बुझ्नुभयो?
स्याललाई दशा लाग्यो भने सहर पस्छ रे। तँलाई आज दशा लागेर यो घर छोडेर हिँड्दैछस्। जा जा जा, म पनि हेर्छु के गर्न सक्छस् र कहाँ जाँदो रहेछस् भनेर। यो घरमा फर्केर पनि आउनु पर्यो नि त।
ठिक छ ड्याडी, तपाईँले भन्नुभयो मैले सुने र म गएँ र फर्केर म यो घरमा कदापि आउने छैन।
अनि एउटा कुरा सुन छोरा, मैले यो जति पनि कमाएको सम्पत्ति छ नि त्यसबाट तैँले एक कौडी पनि पाउँदैनस्।
त्यो दुर्गे राक्षसी रहेछ, पागली रहेछ। त्यसलाई साथ दिएर आज मैले ठुलो धोका पाएँ। बिचरी मेरी देवी समानको भाउजूलाई त्यसको लैलैमा लागेर आज मार्नु पर्यो। हुँदा हुँदा मलाई धरी कुट्न आए। मलाई यहाँ अहिलेसम्म दुखिरहेको छ। यो कुरा म ड्याडी र दादालाई भन्नु कि क्या हो? होइन होइन, भन्नु हुँदैन। उहाँहरूलाई भने भने उल्टै म नै नराम्रो हुन्छु। उहाँहरूलाई के थाहा भाउजू यो संसारमा हुनुहुन्न भनेर। थाहा पाउनुभयो भने उहाँहरूको हालत के होला? दुर्गेले त गर्नसम्म गरिनी, हाम्रो घर परिवारै उजाडी। हुँदा हुँदा त्यो दुर्गेले मलाई धरी कुट्न आए। त्यसलाई साथ सपोर्ट गरेँ, मैले के पाएँ?
यस्तो गाह्रो काम गर्न सक्छौ र?
सक्छु दाइ।
मान्छे हेर्दा त यस्तो काम गर्ने खालको देख्दैन।
मैले जसरी भए पनि ओजस्वीलाई बचाउनै पर्छ।
बोस, हाम्रो काम सफल भयो। मैले त ओजस्वीलाई मारेर जङ्गलमा फ्यालिदिएँ। अहिलेसम्म त जङ्गली जनावरहरूले त्यसलाई लुची लुची खाइसक्यो होला नि बोस।
मेरो वर्षौँदेखिको सपना आज तिमीले पुरा गर्यौ। दुर्गा, आज म एकदम धेरै खुसी छु, बुझ्यौ तिमीले? भने जति पैसा दिन्छु, भन कति चाहिन्छ, तर म तिमीलाई एउटा शर्तमा मात्रै पैसा दिन्छु।
कस्तो शर्त हो र बोस?
तिमीले यो सहर छोडेर जानुपर्छ। मान्न तयार छौ?
सहर छोडेर जाने मैले?
तिम्रो र मेरो उद्देश्य पुरा भइसक्यो। यदि तिमी यहाँ भइराख्यौ भने प्रहरीको खतरा हुन सक्छ। अरे तिम्रो कारण म पनि फस्न सक्छु। त्यसैले तिमीले यो सहर छोडेर जानुपर्छ।
म यो सहर छोडेर कहाँ जाउँ बोस? मेरो जाने ठाउँ कहीँ नै छैन।
मैले भने त तिमीलाई, म तिमीलाई भने जति पैसा दिन्छु भनेर। मैले दिएको पैसाले तिमीले अर्को सहरमा आफ्नो व्यवस्था गर्न कुनै फरक पर्दैन, मजाले बस्न सक्छौ। त्यसैले तिमीले यो सहर कुनै पनि हालतमा छोड्नुपर्छ। यदि मैले तिमीलाई यो सहरमा देखेँ भने म जतिको नराम्रो तिम्रो लागि अरू कोही हुने छैन। कुरा बुझ्यौ भने तिमीले?
कुरा बुझेँ बोस मैले। यदि मैले गर्दा तपाईँलाई अप्ठ्यारो पर्छ भने म यो सहर छोडेर जान तयार छु, तर मेरो राम्रो बन्दोबस्त चाहिँ तपाईँले गरिदिनुपर्छ। तर बोस, म त्यो सहरमा कति समयसम्म बस्ने?
तिमी त्यसको चिन्ता नगर। यहाँ सब व्यवस्था भएपछि तिमी फेरि आउन सक्छौ।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तो चाहिँ सानो कमेन्ट गर्न नबिर्सिनु है। कथा कस्तो भइदिए हुन्थ्यो, के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई, त्यो पनि भन्नुहोला। म सुधार्दै लिएर जानेछु कथावस्तुहरू। अनि हरेक सोमबार बेलुकी 7 बजे एसके फिल्म्स युट्युब च्यानलबाट ओजस्वी हेर्न चाहिँ नबिर्सिनुहोस् है। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि ट्याक्क गरिदिनुहोस् ल। हस् त, धन्यवाद, नमस्कार।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि थरै भएछ। कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।